हो खुवालुङ? किन चर्कियो खुवालुङको बारेमा यस्तो वाद विवाद? दर्शकवृन्द, आज म खुवालुङको बारेमा तपाईहरूलाई केही जानकारी दिन गइरहेकी छु। विराटनगरमा आयोजित एक सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले सप्तकोशीमा जेट बोट चलाउने बारे लामो भाषण गरेका थिए। उक्त भाषणमा उनले जेट बोट चलाउने आफ्नो योजनामा तगारो बनेको सप्तकोशी माझको एउटा ढुङ्गो क्रेन लगाएर फुटाउने बताए। प्रधानमन्त्रीको आशय दुधकोशी, अरुण र तमोरको त्रिवेणी तथा उदयपुर, धनकुटा र भोजपुरको सिमानामा रहेको खुवालुङ फुटाउने थियो। प्रधानमन्त्रीहरूको अभिव्यक्ति केही बेरमै किराँत समुदायमाझ डढेलो सल्केसरी फैलियो। तत्कालै किराँती समुदायले खुवालुङ आफ्नो आस्थाको केन्द्र भएकोले भत्काउन नमिल्ने बताउँदै प्रधानमन्त्रीको भनाइमा आपत्ति जनाए। त्यसपछि सप्तकोशी नदीको यो खुवालुङ भत्काउने र भत्काउन नमिल्ने विषयमा भिन्न भिन्न विचारहरू सार्वजनिक भइरहेका छन्। यही बीचमा अभियन्ता तथा संस्कृतिकर्मीहरूले खुवालुङ बचाउ आन्दोलन सुरु गरेका छन्। जसअनुसार फागुन 24 गते कोशी चतारा पुलमा खुवालुङ क्षेत्र संरक्षित समिति, बृहत नागरिक आन्दोलन तथा आदिवासी जनजाति साहित्यकार महासंघ सहितको संयुक्त मोर्चाको प्रदर्शन गर्यो। प्रदर्शनमा बोल्दै लेखक एवं अभियन्ता राजन मुकारुङले राज्यले खुवालुङलाई ढुङ्गा मात्रै सम्झे गलत हुने बताउँदै सरकारी तयारीको भर्सना गरे। हामीसँग पनि विकास र समृद्धिको योजना छ, तर खुवालुङ हाम्रो आस्थाको केन्द्र हो। संस्कृति मासेर गरिने विकासलाई हामीलाई मान्य छैन, मुकारुङले भने। कहाँ छ खुवालुङ, के छ इतिहास? सुनसरीको बराहा क्षेत्रबाट 1 किलोमिटर माथि अरुण, तमोर र दुधकोशी नदी मिसिएको ठाउँमा खुवालुङ ढुङ्गो छ। करिब 20 फिट चौडाइको उक्त ढुङ्गो नदीको बीच भागमा गाडिएर बसेको छ। नदीको बीचमा रहेकोले यसमा पानी जहाज ठोकिने सम्भावना देखाउँदै खुवालुङ भत्काउने सरकारको योजना छ। यद्यपि अहिले 30 देखि 50 जना अट्ने मेसिन बोट खुवालुङ ढुङ्गाको छेउबाट वारपार गर्छ। बोटले बराहा क्षेत्र घुम्न आउने पर्यटकलाई चतारा पुलदेखि लैजाने ल्याउने व्यवसाय गर्दै आएको छ। अहिले चलिरहेको भन्दा ठूलो बोट ल्याउँदा ढुङ्गो बाधक बन्ने व्यवसायी र प्रदेश सरकारको तर्क छ। उनीहरूले जहाज चलाउन सहज हुने भन्दै ढुङ्गो फोर्नुपर्ने बताउँदै आएका छन्। इन्द्रहाङ खम्बुका अनुसार किराँत भाषामा खुवा भनेको पानी र लुङ भनेको ढुङ्गो हो, जसबाट खुवालुङ भनेको पानीमा गाडिएको ढुङ्गो भन्ने बुझिन्छ। किराँत धर्म ग्रन्थ मुन्धुममा पनि खुवालुङबारे प्रष्ट उल्लेख गरिएको खम्बु बताउँछन्। उनी भन्छन्, किराँत समुदायले कुनै कार्य सुरु वा अन्त्य गर्दा खुवालुङको नाम उच्चारण गर्ने परम्परा छ। मुन्धुम अनुसार नै किराँतीको पुर्खा खुवालुङलाई सिमाना मानेर विभिन्न क्षेत्रमा फैलिएको जनविश्वास छ। किराँत राईका आदिम पुर्खा मुकुबुङ भोटे जेठा, हर्कबुङ किराँत माइला र रिब्लबुङ थारू कान्छासहित 3 भाइ थिए। उनीहरू समथर भूमिबाट उकालो चढी खुवालुङ पुग्दा ढोका बन्द थियो। मुकुबुङले केकी जुरेली चराको भोग दिएपछि उक्त ढोका खुलेपछि उनी पार गरे। यता माइला भाइ हर्कबुङले ढोका पार गर्न सकेनन्। उनी पनि सँगै रहेकी चेलीको कान्छी औँला काटेर रगत दिएपछि ढोका खुलेर पार गरे। कान्छा रिब्लबुङले भने पानी नदी पार गर्न र दाईहरू गएको बाटो पत्ता लाउन सकेनन्। त्यसपछि उनी तराईतिर फर्किएर बसोबास गरेको कथन छ। जेठाको सन्तान हिमाली भेगसम्म पुगेर त्यहीँ बसोबास गरेको, माइला हर्कबुङका सन्तान केही सुनकोशीको किनार आसपासमा बसोबास गरेका तथा कोही दुधकोशी पछ्याउँदै सोलुखुम्बुको आसपासमा बसोबास गरेको विश्वास गरिन्छ। कालान्तरमा कुलुङ, थुलुङ, बाहिङ, खालिङ, वाम्बुले, बान्तावा, दुङमाली भए। अरुण नदी पछ्याउँदै सङ्खुवासभा क्षेत्रमा बसोबास गर्नेहरू कालान्तरमा मेवाहाङ, याम्फू, लोहोरुङ आदि राई भाषिक समुदायका भए। तमोर पहिल्याउँदै त्यसैको आसपासमा बसोबास गर्नेहरू आठपहरिया, छिलिङ, छिन्ताङ, मुगाली आदि राई भाषिक समुदाय भए भन्ने बताइन्छ। यसरी आफूहरूका पुर्खाले मान्दै आएको खुवालुङ संस्कृति सिमानाका रूपमा रहँदै आएको अध्येता खम्बुको भनाइ छ। स्थानीयवासी दुर्गा राई पनि खुवालुङलाई देवता बसेको ढुङ्गा मान्छिन्। राईका अनुसार किराँतहरूको अधिकांश संस्कार यही ढुङ्गाबाट सुरु गर्ने परम्परा छ। अहिले खुवालुङ पारिपट्टिको पाखामा एक दर्जन घर परिवार धनकुटातर्फ बसोबास गरिरहेका छन्। मेसिन बोट चल्न थालेपछि उनीहरू माछा मार्ने, पसल थाप्ने जस्ता साना व्यावसायिक काम गर्दै आएका छन्। खुवालुङ फुटाउने कुराको चौतर्फी विरोध हुन थालेपछि सप्तकोशी जलमार्ग निर्माण उपभोक्ता समिति पनि पछि हटेको देखिन्छ। समितिका अध्यक्ष एवं निर्माण व्यवसायी विशाल राई प्रदेश सरकारको निर्णय अनुसार चल्ने बताउँछन्। यसअघि उनले सहज यात्राका लागि सकेसम्म चाँडो खुवालुङ ढुङ्गा फोर्ने बताउँदै आएका थिए।
पछिल्लो एक सातामा खुवालुङ बचाउ आन्दोलनले राष्ट्रिय स्तरमा चर्चा पायो, जसले किराँत मात्र नभई अन्य जाति र समुदायका संस्कृतिकर्मीहरूलाई पनि आकर्षित गर्यो। यसै समय अभियन्ता र पत्रकारको टोली खुवालुङ ढुङ्गा रहेको स्थानमा पानी जहाज चढेर पुगे। स्वतन्त्र अन्वेषक तथा संस्कृतिविदहरू पनि खुवालुङ पुग्ने क्रम जारी छ। फागुन 24 गते चतारा पुलमा प्रदर्शन भइरहँदा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई काठमाडौँमा थिए। उनले काठमाडौँमा नै किराँत राई या योक्खासँग खुवालुङबारे छलफल गरेको कुरा बाहिरियो। मुख्यमन्त्री राई आफू खुवालुङबारे स्पष्ट जानकार नभएकाले अध्येता तथा अभियन्तासँग बुझेर मात्रै थप कदम चाल्ने बताउँछन्। यता 27 फागुनमा खुवालुङ संरक्षण अभियन्ता दिनेश कामदुङ राई र साजन राईलाई प्रहरीले पक्राउ गर्यो। चतारा स्थित जेट बोट सञ्चालक र दिनेशबीच विवाद हुँदा जेट बोट सञ्चालकको उजुरीका आधारमा उनीहरूलाई इलाका प्रहरी कार्यालय महेन्द्रनगर चक्रघटीले पक्राउ गरेको थियो। दिनेश खुवालुङ क्षेत्र संरक्षण समितिका सदस्य हुन्। देशविदेशमा रहेका पहिचान पक्षधरहरूले पनि सामाजिक सञ्जालबाट उनीहरूको रिहाईको माग गरे। चौतर्फी दबावपछि 24 घण्टामै उनीहरू रिहा भए। दिनेश र साजनको रिहाईका लागि जनता समाजवादी पार्टी नेपाल प्रदेश 1 किराँत राई विद्यार्थी सङ्घ खुवालुङ क्षेत्र संरक्षण समितिले छुट्टा छुट्टै विज्ञप्ति जारी गरेका थिए, जसमा प्रदेश 1 को विज्ञप्तिमा किराँती सभ्यताको युगौं युगदेखि चिरस्थायी रहँदै आएको ढुङ्गोलाई विकासको बाधक भनी आरोप लगाउने तथा क्रेन लगाएर फुटाउने कुराको हामी घोर भर्सना र निन्दा गर्दछौँ। यो किराँती सभ्यतालाई समाप्त पार्ने गम्भीर षड्यन्त्रको थालनी हो। जनता समाजवादी पार्टीका प्रदेश 1 अध्यक्ष प्रवीण चामलिङ राईले राज्यले खुवालुङ मात्रै नभई कुनै पनि संस्कृति र पहिचान नष्ट गर्न नमिल्ने बताउँछन्। चामलिङ भन्छन्, राज्यले यदि नष्ट गर्न खोज्छ भने हाम्रो पार्टी त्यसको प्रतिकार गर्छ। अहिले खुवालुङ क्षेत्र संरक्षण समिति खुवालुङ रहेको स्थान वरपर निरन्तर आन्दोलनरत छ। आदिवासी जनजाति साहित्यकार महासङ्घका संयोजक राजन मुकारुङ र किराँत राई विद्यार्थी सङ्घका अध्यक्ष रामचन्द्र राईले पनि खुवालुङ मास्ने सोच विरुद्ध चुनौती दिँदै आएका छन्। अहिले खुवालुङ क्षेत्र संरक्षण समिति तथा अभियन्ताहरूले थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने तयारी गरिरहेको अभियन्ता राजन मुकारुङले अनलाइन खबरलाई बताएका छन्। मुकारुङले भने, राज्य पक्षबाट औपचारिक निर्णय नआउँदासम्म आन्दोलन गरिरहनेछौँ। यसबाहेक सबै राष्ट्रिय महत्त्वका सम्पदा बचाउनु पर्ने एजेन्डामा हामी लडिरहनेछौँ। खुवालुङबारे हामीले मुन्धुम्बित एवं नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलासँग जिज्ञासा राख्यौँ। 81 वर्षीय काइलाले इतिहास र आस्था बोकेका कुरा संरक्षण गर्नु राज्यको जिम्मेवारी भएको बताए। तर राज्य आफैले कुनै जाति, समुदाय वा क्षेत्रको संस्कृतिमाथि प्रहार गर्छ भने त्यसले विकासको अर्थ नदिने उनको धारणा छ। काइला भन्छन्, केही वर्ष अघि मध्य पहाडी राजमार्ग बनाउने क्रममा पनि लिम्बू इतिहास र संस्कृतिसँग जोडिने यस्ता प्रतीकात्मक ढुङ्गा विकासका नाममा नष्ट गरिएको भनेर व्यापक विरोध भएको थियो। विकासका नाममा कुनै पनि पहिचान नष्ट गरिनु हुँदैन। बहुजातीय र बहुसांस्कृतिक नेपाली समाजमा सबैको संस्कृति र इतिहासको मर्यादा राखेर विकास निर्माण गरिनु पर्दछ। पहिचानहीन विकासले राष्ट्रियता बलियो बनाउँदैन। काइला थप्छन्, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको खुवालुङ जस्ता प्रतीकात्मक वस्तुहरूको संरक्षण गर्ने जिम्मेवारी राज्यकै हो। दर्शकवृन्द, अहिले मैले वाचन गरेको समाचार अनलाइन खबरले लेखेका थिए।